खण्ड 7। अब त छ्याङ्गै उज्यालो भइसकेछ। बिहानीको सूर्यको किरणले पारी वनको दृश्यलाई अझ सुरम्य बनाएको छ। चराचुरुङ्गीको चिरबिरमा पनि मुग्धता पछिको उमङ्ग जस्तै अलि बेग्लै प्रकारको चिरबिर आए। मानव सघनको कथा ती चराचुरुङ्गीहरूले पनि सुने रातभरि। सघनको कथा आज पनि अधुरो नै रह्यो। सघनले भट्ट्याउँदै गर्दा बिरामीको बीचबीचमा है, हजुर, हँ जस्ता शब्दहरू उच्चारण गर्दै थियो। साइड बेडमा बसेकी चन्द्रा चुपचाप सुनिरहेकी थिइन्। सायद सघनको जीवनको सङ्घर्ष र अनुभवको प्रस्तुति जीवन्त भएकैले होला एक पटक झम्म पनि गरिनन्। भाइ, त्यसो भए बिरामीको सेवा गर्ने आदत त पहिलेदेखि नै लागेको रहेछ कि? बिरामीको उही पुरानो आवाज, जुन आवाज त्यो अस्पतालको शैय्यामा 2 महिना अगाडिदेखि चन्द्रा र सघनले सुन्दै आएका छन्। दुवैजनाको कानमा यो आवाज विलीन नहोस्, अझ स्पष्ट होस् भन्ने छ। तर सघन बिस्तारै बोल्यो, खै दाइ, यो मेरो आदत भनौँ या समयको खेल, म जहाँ गए पनि यस्तै पर्छ। तर यसरी कसैको सेवा कुनै न कुनै तरिकाबाट गर्न पाउँदा मलाई आनन्द लाग्छ। अरूले भनोस् या नभनोस्, म आफै कुनै भगवानको अवतार लिएर आएको जस्तै लाग्छ। सघन यसो भनेर छोटो हाँस्यो चन्द्रातिर हेरेर, अनि फेरि अगाडि भन्यो, तर तपाईँहरूको सेवा ज्ञानुको घरमा जसरी गर्न सकिनँ। होइन सघन भाइ, त्यसो नभन्नुहोला। यो सेवा त त्योभन्दा पनि ठुलो हो। तपाईँले ज्ञानुको घरमा गरेको सेवाभन्दा पनि ठुलो। यसरी रातभर बसेर बिरामीको व्यथा भुल्ने गरी नै कथा सुनाइदिने, कुरा सुनाइदिने को पाउन सकिन्छ? त्यही पनि यस्तो परदेशको ठाउँमा। चन्द्राले थर्मसबाट पानी ग्लासमा खन्याउँदै बिरामीलाई दिँदै भनिन्। साँच्चीकै चन्द्रा मुखले मात्र यसो भनेकी थिएनन्, यसमा उनको हृदय बोलेको थियो। त्यसो भन्नुभएकोमा धन्यवाद भाउजू। हामीलाई के को धन्यवाद भाइ, धन्यवाद त बरु तपाईँलाई नि। चन्द्राले फेरि बिरामीको टाउको अलि उठाएर पानी खुवाउँदै बोलिन्। सघन यसपल्ट केही बोलेन। सघनले हातको घडी हेऱ्यो। बिहानको 8 पनि बज्नै आँटेछ। सघनले घडी हेरेको देखेर चन्द्रा बोलिन्, भाइ तपाईँलाई कारखाना जान अबेला हुन्छ होला, त्यसैले तपाईँ जानुहोस्। खै बसौँ न यहीँ नै, फेरि मनको बात मारौँ भन्न त मन लाग्छ नि, तर तपाईँको बाध्यतालाई मेरो वचनले केही गर्न सक्दैन भाइ, तपाईँ जानुहोस्। सायद रातभर सघनको कथा सुनेर पतिको व्यथा बिर्सेकी चन्द्राले फेरि सम्झिन् क्यार पतिलाई, अवस्थालाई। आफ्ना दुई नयनबाट बरर आँसु बहाइन्। सघनले दीर्घ सुस्केर एकपटक खुइया हाल्दै उठ्यो। चन्द्रालाई नरुनुहोस् भाउजू, किन रुनुहुन्छ भन्न खोजेको कुरा पनि सघनले भन्न सकेन। बरु अब बिदा हुनको लागि हात जोड्यो, भाउजू अब म जान्छु है। चन्द्राले हुन्छ मुस्किलले भनिन्। बिरामीले चन्द्रा र सघनको संवाद केही पनि सुनेन, किनकि रातभर सघनको व्यथासँग आफ्नो व्यथा जोड घटाउ गर्दा गर्दा ऊ थाकेको थियो। त्यसैले ऊ मस्त निद्रामा छ अहिले। सघनले बिस्तारै पाइला मात्रै के उठाउन लागेको थियो। चन्द्रा बोलिन्, सघन भाइ। हजुर भाउजू। मलाई थाहा छ तपाईँलाई यसरी प्रत्येक बेलुकी आउन बेहद गाह्रो हुन्छ, किनकि निकै टाढाको बाटो, फेरि दिनभरि कारखानाको काम। सघनले मौन सुनिरह्यो। फेरि चन्द्रा अगाडि बोलिन्, तर मलाई लाग्छ मेरो पतिदेवलाई तपाईँको कथाको अन्तिम भाग सुन्ने खुब रहर छ, त्यसैले उहाँको प्रण। त्यसभन्दा अगाडि चन्द्राले केही बोल्न सकिनन्। रुन थालिन् आवाज निकालेर। सघन फेरि फर्केर मेचमा बसेकी चन्द्रालाई घुँडा टेकेर बस्दै मुहारमा हेरेर बोल्यो, भाउजू तपाईँले पनि मलाई आऊ भन्नुपर्छ त, म आफै आइहाल्छु नि। आज कारखानामा अस्ति मैले ढिलो भएकोले अलि अबेलासम्म काम गर्नुपर्नेछ, त्यसैले नभ्याउन पनि सक्छु, तर भोलि भने म अवश्य आउँछु भाउजू, यो मेरो कसम। चन्द्रा केही नबोली पछ्यौराको फेरले आँसु पुछिन्। सघन बिस्तारै अगाडि बढ्यो।
चन्द्राले केही क्षणपछि अस्पतालको झ्यालबाट सोझै तल हेरिन्। सघन ठिक त्यसै बेला बस चढेर घुम्तीबाट ओझेल पर्यो। चन्द्रा पहिलेकै ठाउँमा आएर थ्याच्च बसिन्। इन्तु न चिन्तु निद्रामा परेको बिरामीलाई टुलु टुलु हेरिन्। सुस्त आवाज निकालेर बोलिन्, प्रण, सायद तिमीले साँचेको प्रण केवल सघन भाइको कथा सुन्न मात्रै हो क्यार। तर होइन होइन, त्यसो नहुनुपर्ने। ठिक त्यसै बेला ब्रेकफास्टको ट्रे लिएर घुमेकी नर्स नजिकै आइन्। अर्को बिरामीलाई ट्रे दिँदै बोलिन्, तपाईँको पेसेन्ट अब सोलिड खान सक्दैन, त्यसैले केही बेरमा अर्को ब्रेकफास्ट आउँदैछ। त्यसो भन्दा चन्द्राको मुटुभित्र नमिठो लाग्यो। के अब मेरो प्राणले ठोस खान नसक्नुको अर्थ सदाको लागि खान नसक्नु हो त? उनी अनायासै प्राणको छातीमा घोप्टो परिन्। स्वप्नसँग कतै टाढा पुगिसकेको प्रण फेरि फर्क्यो चन्द्राको स्पर्शले। मिल्ल आँखा खोल्दै प्रण बोल्यो, चन्द्रा। भन्नुहोस् बाबा। मैले कस्तो मिठो सपना देखेको थिएँ। कस्तो सपना? चन्द्रा आँसु सम्हाल्दै बोलिन्, म त छोरीसँग आफ्नै घरको आँगनमा लुकामारी खेल्दै थिएँ रे। अनि म त एकदमै गोप्य ठाउँमा लुकेको थिएँ रे। मेरो नजिकै छोरी आएर मलाई देख्न सक्दिनँ रे। मलाई त सपनामै भए पनि कस्तो आनन्द लाग्यो। 2 महिना अगाडिदेखि छोरीको वास्तविक मुहार नदेखेको प्राणले आज सपनामा भए पनि देखेको थियो। ऊ पहिले जस्तै चल्न, हिँड्न, डुल्न केही सक्दैन। त्यही सपनालाई उसले आज पुनर्जन्म ठानेको छ। त्यसैले ऊभित्र लुकेको अव्यक्त खुसी आज चन्द्राले देख्न सक्दिनन्। बरु उनले त त्यसरी सपनामा लुकामारी खेलेर छोरीले देख्न नसकेको कुरालाई आफ्नै अर्थमा परिभाषित गरिन्। प्राणको परिस्थितिले उनको मन चङ्गा जस्तै उडाइदिएको त थियो नै, फेरि आज त्यो सपनाले चङ्गाको लट्टु नै चुडाएर लग्यो। उनले त्यो काल्पनिक चङ्गा एकोहोरो हेरिरहिन्। कतै शून्य आकाशमा सूक्ष्म कागजको टुक्रा मात्रै हेरिरहिन्। सायद आकाश स्वच्छ भएकोले होला, अझै कुनै हुरीले चन्द्राको आँखाबाट त्यो चङ्गा खोसेको छैन। अझै हेर्दैछिन्, सानो सानो हुँदै गइरहेको छ। सघनले आज कारखानामा बेलुकी 10 बजेसम्म काम गर्यो। त्यसैले कोठामा पुग्दा 10:30 बजिसकेको थियो। दिनभरिको कामको थकित शरीरलाई सघनले ढल्काउन मात्र के लागेको थियो। आफ्नो तकियामा त्यही डायरी जुन उसले पढ्दा पढ्दै अधुरो छाडेको छ देख्यो। अब फेरि उसको थकाइ मर्यो, निद्रा भाग्यो। हतार हतार डायरीका पानाहरू पल्टायो। सिद्धाएको अंशमा पन्नाको छेउ पल्टाएर चिनो लगाएको रहेछ। तर कुन हरफमा आएर उसले थाँती राखेको थियो ऊ आफैलाई त्यति याद भएन। त्यसैले अन्तिम हरफतर्फ एकचोटि फर्क्यो। खण्ड 8। अनि के सोचेर कुन्नी उठेर एक्कासी ढोका बन्द गरिन्। ड्याङ्ग। उनी आफैलाई हनुमान ढोकाको याद आयो। उनलाई लाग्यो कान बन्द गरेर चिच्याउँ बेसरी, तर त्यसो गरेनन्। बिस्तरामा गएर फेरि प्राणकी आमाको तस्बिर कोर्न थालिन्। कल्पना गरिन् उनी प्राणकी आमा, सुहाग परदेशमा, छोरी सानी अनि एउटै छोरो। चन्द्रालाई आजभोलि अफिसमा काम गर्ने पटक्कै जाँगर छैन। घरिघरि प्राणको यादले झस्काइदिन्छ अनि रेटिनाको व्यवहारले चस्काइदिन्छ। कहिलेकाहीँ उनी आफै भट्याउँछिन्, किन मैले यसरी अनावश्यक बोझ बोकेँ कि होला? अब म कसैको वास्ता गर्दिनँ, गर्दै गर्दिनँ। आफै चित्त बुझाउँदै अगाडिको फाल पल्टाउँछे, तर थाहै नपाई प्राणसँग पुगिहाल्छे। त्यही रीतले आफ्नो अफिसको काम पनि निकै पेन्डिङ बनाइसकिन्। एक दिन म्यानेजरले चन्द्रालाई भित्र बोलायो। चन्द्रा गइन्। केही क्षणमा उनी म्यानेजरको कोठाबाट बाहिर आइन्। अफिसका सबै स्टाफहरूले चन्द्रालाई घरिघरि हेर्छन्। केही क्षणपछि चियाको समय हुन्छ। सबैजना घाइँघुइँ कुरा गर्न थाल्छन्। आज चन्द्रालाई जीएमले निकै गाली दिएछ क्यार। चन्द्रा रातो गाला पार्दै निस्केकी थिइन् नि। चन्द्रालाई के भएको छ कुन्नी, घोरिएर मात्र बसिराख्छे। प्राय स्टाफहरूको यस्तै यस्तै अनावश्यक कुरा गर्ने भएकाले त्यो वातावरणदेखि चन्द्रा आफूलाई छुट्टै राख्थे। त्यसैले पनि आफ्नो विषयमा कसैसँग कुरो गरेकी थिएनन्।
आज चन्द्राले बाँकी काम सिद्ध्याउनै पर्ने धम्की म्यानेजरबाट पाएपछि बेलुकी अबेलासम्म अफिसमा नै घोरिरहिन्। सबै स्टाफ हिँडिसकेका थिए। उनले घडी हेरिन्, साँझको 8 पनि बज्ने लागेको रहेछ। हतार हतार कागजात मिलाएर ट्रेमा राख्दै घरमा फोन गरिन्। पापा, म चन्द्रा बोलेकी। होइन, आज अलिकति काम सिद्ध्याउनु पर्ने थियो त्यसैले। अनि पापा यहाँ सुन्नु त, रेटी आई घरमा? ल त्यसो भए म उसको क्याम्पसतिर जान्छु। हुन्छ, ल ल ल है त। चन्द्राले रिसिभर राखिन्। चन्द्रा सोझै विश्वभाषा क्याम्पसतिर लागिन्। काठमाडौँमा अक्सर बिहान र बेलुकी सडकहरू व्यस्त देखिन्छन्। सवारी साधनका हर्नले कानै उडाउला जे गरे पनि हर्न बजाउन पाउनु भनेको प्रजातन्त्र नआउँदैदेखिको परम्परा हो, भनौँ अहिलेको महानगरको संस्कृति। चन्द्रा सञ्चयकोष अफिसबाट दरबार मार्ग, घण्टाघर, रत्नपार्क हुँदै राष्ट्रिय सभागृह अगाडि मात्र के पुगेकी थिइन्, विश्वभाषा क्याम्पसको गेटमा रेटिनालाई एक अपरिचित व्यक्तिले मोटरसाइकलको पछाडि राखेर सोझै भद्रकालीतिर हानियो। चन्द्राले हतार हतार सडक क्रस गरेर एउटा ट्याक्सी रोकिन्। ट्याक्सी ड्राइभरले सोध्न नपाउँदै पछिल्लो सिटको ढोका खोलेर भित्र पस्दै बोलिन्, हिँड्नुहोस् हिँड्नुहोस् चाँडै। कता? चन्द्राले हतारिँदै बोलिन्, मैले जता भन्छु त्यता। कस्तो कुरा गरे होला, ट्याक्सी अझै चलेन। लाजिमपाट। कुनै ठाउँ नभनी ट्याक्सी नचल्ने छाँट देखेपछि चन्द्राले त्यसो भनेकी हुन्। बल्ल ट्याक्सी हर्न बजाउँदै अगाडि बढ्यो। अलि छिटो चलाउनुहोस् न, अगाडि त्यत्रो जाम परेको देख्नुहुन्न? ट्याक्सी ड्राइभरले शहीद गेटदेखिको लाम देखाउँदै बोल्यो। चन्द्राले ट्याक्सीको बायाँ झ्याल सिसा झारेर लाम लागेका सबै सवारी साधनहरू छिचल्दै अगाडि हेरिन्। सबभन्दा अगाडि रेटिना बसेको मोटरसाइकल निलो इन्डिकेटर पर्खिरहेको देखेर अझ राम्ररी निहालेर हेरिन्। मोटरसाइकलको प्लेट नम्बर रहेछ बा अ झ 1295। अब चन्द्रा अलि ढुक्क भएर फेरि बसिन्। केही क्षणमा नै लाम खुल्न सुरु गर्यो। चन्द्राले हेर्दा हेर्दै मोटरसाइकल त्रिपुरेश्वर हानियो। ट्याक्सी ड्राइभरलाई त्यतै लैजान भनिन्। ल, कहिले कता भन्नुहुन्छ कहिले कता। ट्याक्सी ड्राइभर बटबटायो। चुपचाप अगाडिको बा अ झ 1295 मोटरसाइकललाई पछ्याउनुहोस्। चन्द्राले अरू केही भनिन्। किन? ट्याक्सी ड्राइभरले सोध्यो। चन्द्रा एकछिन त अलमल्ल परिन्, तर बोलिन्, ती मेरा साथीहरू हुन्। चन्द्राको यस्तो ठाडो जवाब सुनेर ट्याक्सी ड्राइभरको मनमा उठेका प्रश्न केही पनि गरेन। जे होस्, उसले यति बुझ्यो कि उसले मोटरसाइकललाई भेट्नु थियो। अब उसले एक तमासले ट्याक्सी हाँक्न थाल्यो। मोटरसाइकलले त्रिपुरेश्वरको राउन्ड एबाउट घुमाएर कालीमाटीतर्फ मोड लियो। अझै हाँक्नुहोस् न, चन्द्राले बोलिन्। ट्याक्सीको स्केलेटर दाबियो। गियर अब 4 नम्बरमा चढेको छ। मोटरसाइकलसँग झन्डै बराबरको दूरीमा पुगेपछि चन्द्राले ट्याक्सीको सिसा झारिन्। दौडाइको बेगले हावा मुर्रिएर भित्र पस्यो। त्यहीँ हावाको मुस्लो छेक्ने गरी कराइन् चन्द्रा, रेटी! फेरि कराइन्, रेटिना! रेटिनाले सोच्दै नसोचेको भएर होला केही सुनिनन्। चन्द्रा झ्यालबाट अलिकता टाउको निकालेर कराइन्, रेटी! मोटरसाइकलको पछाडि दुवै खुट्टा एकैतिर झारेर बसेकी रेटिनाले बल्ल सुनिन् र ट्याक्सीमा दृष्टि फालिन्। देखिन् त्यहाँ चन्द्रा। चन्द्रालाई लागेको थियो अब रेटिनाले मोटरसाइकल रोक्न लगाउँछ भनेर, तर रेटिनाले त्यसो गरिनन्। मुसुक्क हाँस्दै हात हल्लाइन् मात्र। यता रेटिनाले फेरि मोटरसाइकल चालकलाई भनिन्, विनय, मेरी दिदी पछाडि ट्याक्सीमा हुनुहुन्छ। मोटरसाइकल चालक विनय सीमित व्यक्तिसँग मात्र परिचित थियो। विनयले यसो पछिल्लोतिर फर्केर गियर बढायो। रेटिनाले जोडले विनयको कम्मरमा हात बाँधिन्। सडकमा बत्तीहरू झलमल्ल बलेका थिए। सडक त्यति भिड थिएन। अब मोटरसाइकल सामुद्रिक आदि झैँ हाँकियो। यदि त्यहाँ विष्णुमती पुल नहुँदो त मोटरसाइकल बेग्लै नै पारी पुग्ने झैँ गरी देखिन्थ्यो। चन्द्राको मुहारमा एकाएक त्रास, द्वेष, भय सबै खनियो। उनले ट्याक्सी ड्राइभरलाई अझ दौडाउन लगाइन्। ट्याक्सी चालकले पनि मोटरसाइकललाई ओझेल पर्न दिएन। उमालेको पानीमा थर्मोमिटरको पारो डुबाउँदाको झैँ दुवै साधनका स्पिडोमिटर फनफनी घुमेर 100 नाघिसकेका छन्। सडकको पेटीमा हिँड्ने मानिसहरूले आँखा झिमिक्क गर्न नपाउँदै ती दुई गोवन गरुड झैँ हुइकेका वाहनहरूले डाँडा काटिसक्थे। रेटिनाको कुमकुम आउने कपाल हावाले उडाएर चुडाइ लैजाला झैँ गरी ठाडो भइसकेका थिए। चन्द्रा बेला बखतमा हावाको बेगसँग कराउँथिन्, रेटी रोक। तर मडारिएर वर्षनै लागेको कालो बादल फाट्ला, मोटरसाइकल रोकिएन। मोटरसाइकल चालक एक नासले एक्सलेटर बटार्दैछ। रेटिनाले बेला बेलामा पछिल्तिर हेर्छिन्। पछाडि विनयलाई रोक्न लगाउँदा लगाउँदै पनि विनयले नै नरोकेको हो जस्तो भान चन्द्रामा परेको छ। मानौ रेटिनालाई कसैले अपहरण गरिरहेको छ। उनी रोक्न खोज्दैछिन्। बा अ झ 1995 को मोटर कालीमाटी कुलेश्वर हुँदै चक्रपथ निस्कने लागेको थियो। काठमाडौँको साँगुरो बाटोमा दुई सवारी साधन क्रस हुन हम्मे हम्मे पर्छ। त्यसैले कुनै एकले साइड लाग्न करै लाग्छ। तर त्यसबेला कुन गाडीले समय पाओस् कि त्यो मोटरसाइकललाई गेट छोड्न। अगाडिबाट टाटा ट्रक ठुलो आवाजमा हर्न बजाउँदै हेडलाइट बालेर अगाडि बढ्दै थियो। चन्द्रा पछाडि ट्याक्सीबाट कसेर कराइन्, चिच्याइन्, रेटी रोक ट्रक। तर चन्द्राको यो आवाज रेटिनामा पुग्न नपाउँदै मोटरसाइकल ट्रकको डरलाग्दो आ भएको मुखभित्र पस्न लागिसकेको थियो। विनयले जोडले ब्रेक लगायो, तर ऊ निकै ढिला भइसकेको थियो ब्रेक लगाउन। चन्द्राको हृदयाकाशमा पहिलेदेखि नै कालो बादल मडारिएको त थियो नै, मेघ गर्जदै नै थियो। कुनै बेला पनि चट्याङ पर्न सक्थ्यो। जब उनकै अगाडि मोटरसाइकलले बाटो बिराउन बित्तिकै उनको मस्तिष्कमा बिजुली चम्के, उनकै क्षितिजमा बिजुलीका झड्का गुणुलो पर्दै चम्कनु लगत्तै ठूलो आवाज दिएर चट्याङ पर्यो। ट्याङ। उनी बेहोस भएर सपना देख्न थालिन्। औलो ज्वरोले व्यग्र पारेको रोगी बरबराए झैँ बरबराउन थालिन् चन्द्रा। मेरी बहिनी मबाट भाग्दैछिन्, मैले भेट्टाउनु नै पर्छ, आदि आदि। ट्याक्सी चालकले ट्याक्सी रोक्यो। पछाडि हेऱ्यो, चन्द्रा आँखा चिम्म गरेर बेहोस छिन्। मानिसहरूको भिड स्याउस्याउती, अन्य सवारी साधनहरूको ओहिरो, बीच सडकमा असुहाउँदो पाराले पार्क गरेको, अगाडिको प्लेट कुचिएर नम्बर प्लेट नै नचिनिने टाटा ट्रक र सडकको छेउमा दुवै ऐना नभएको, फ्युल ट्याङ्कबाट पेट्रोल चुहुँदै गरेको, दुवै पाङ्रा घुमिराखेका मोटरसाइकल अनि शनाखत गर्न नै नसकिने गरी टाउको किच्चिएको एक युवक र निहालेर हेर्दा मात्रै नाम भन्न शनाखत गर्न सकिने रेटिना दुवैका लास। चन्द्रा अवाक अवाक ट्याक्सीभित्र बसी मात्र राखिन्। मानौ यी सब कुरा उनलाई केही पनि वास्ता छैन, थाहा छैन, उनलाई केही भएकै छैन। केही क्षणमा नै पुलिसको भ्यान साइरन बजाउँदै आइपुग्छ। प्रहरी जवानहरूले भिड छिचोल्दै मोटरसाइकलका दुई यात्रुहरूलाई भ्यानभित्र लगाउँछन्, कुनै माल सामान जस्तै गरी। अनि ट्रक चालक पनि। ट्याक्सी चालक फेरि ट्याक्सीभित्र पस्यो। लामो छुवासपछि बोल्यो, अब तपाईँ के गर्नुहुन्छ म्याडम? चन्द्रा मूर्तिवत बसिराखिन्। चालक फेरि बोल्यो, अब कता जाने? चुपचाप चन्द्रा। ट्याक्सी चालक पछाडि फर्क्यो। चन्द्रा एकहोरो अगाडि हेरिराखेकी थिइन्। चालकले चन्द्राको आँखामा निवेशभर हेरेर हात हल्लाइदियो। आँखामा कुनै प्रतिक्रिया थिएन। ट्याक्सी चालकले पुनः पहिलेकै रफ्तारमा वीर अस्पतालतर्फ हाँक्यो। करिब रातको 10 बजे चन्द्रा होसमा फर्किन्, तर उही चिच्याटसँगै रेटिना। अस्पतालमा एकपटक चन्द्राको चित्कारले भूकम्प गयो। अस्पतालका सबै कर्मचारीहरू चन्द्रा भएको वार्डमा झुम्मिए। चन्द्रा आवाज निकालेर रोइराखेकी थिइन्। ट्याक्सी चालकले घटनाको सम्बन्धमा बेली विस्तार लगाइसकेकाले कोही पनि केही आश्चर्यमा परेनन्। डाक्टरले चन्द्राको शिर उठाउँदै भने, बहिनी, मानिसलाई धैर्यताको आवश्यकता पर्ने समय यही हो। यसबेला धैर्य बाँधेर इन्द्रियहरूलाई कन्ट्रोल गर्न सकेन भने मस्तिष्कलाई नराम्रो असर पर्न सक्छ अनि बाँकी जिन्दगीको यात्रा एक्लो हुन के बेर। फेरि अगाडि भने, जे हुनु थियो भयो। भन्छन् नि, भूत बितेर गयो, वर्तमानमाथि तिम्रो अधिकार छ, त्यसैले भविष्य जस्तो बनाउन चाहन्छौ त्यस्तै बनाऊ। चन्द्राले मन्द भाषामा सुस्तरी बोली, त्यही भविष्य सम्झेर नै चिच्याउन मन लाग्छ डाक्टर साहब। मेरी बहिनी। अब घरमा बाबालाई कसरी खबर दिने? तर चन्द्राको बाबालाई चन्द्राले खबर गर्न अगावै सारा काठमाडौँ उपत्यकालाई त्यो प्रदूषित वायुरूपी खबरले भनिसकेको थियो कि रेटिना नाम गरेकी युवती र शनाखत हुन बाँकी रहेको एक युवक मोटरसाइकल दुर्घटनामा परी मृत्यु। चन्द्रा घरकी जेठी छोरी थिइन्, जो आफ्ना अर्धो बाबुको दाहिने बाहु, त्यस घरकी सञ्चालिका नेत्री, अब एक्लै छोरी भइन्। अब उनको जीवनमा तुफान आयो, आँधी बेहरी चल्यो, भेल उर्ल्यो, तर जसोतसो उनले सम्हाल्नु नै थियो, सम्हालिन्। चन्द्रालाई आफ्ना बाबुले अफिस छोड्ने सल्लाह दिए। चन्द्राको पनि आफ्नै दृष्टिकोणमा एक अर्धो बाबुको दुई नेत्र ज्योति भन्नु नै दुई छोरी थिए, अब एक नेत्र नै गुमेपछि। तैपनि चन्द्राले झट्टै जागिर छोड्ने निर्णय भने बाबुलाई दिन सकिनन्, किनकि उनले जागिर गर्नु भनेको आफू व्यस्त रहनु हो अनि बौद्धिक तत्परतालाई कायम राख्नु पनि हो। तर बाबु नरबहादुरले धेरैचोटि कर गरेपछि भने चन्द्राले राजीनामा दिन करै लाग्यो, दिइन्। उनको कर्तव्य, धर्म, परोपकार, निष्ठा यी सम्पूर्ण भनेको आफ्नो पुत्री शोकमा विह्वल भएको बाबुको सेवा गर्नु नै थियो। कहाँ गयो प्रणका जेलमुक्त गर्ने भावना? कहाँ गयो उनलाई जेलमुक्त गर्ने समय? यी सब चकनाचुर भए। आफ्नै बहिनीलाई सही दिशामा मोड्दै स्वाभिमानी बनाउने सपना काँचको चुरा जस्तै फुटे, जुन जोडेर कहिल्यै पनि पहिरन सकिन्न। वरिपरिका साना केटाकेटीहरू जिज्ञासा राख्थे, चन्द्रा दिदी, तपाईँ किन अफिस जानुहुन्न आजभोलि? प्रत्युत्तरमा उनी ती केटाकेटीहरूको टाउको मुसार्दै मन्द हाँसो हाँसी मात्र दिन्थिन्। केटाकेटीहरू विद्यालय गएको बखत परसम्म हेरी पठाउँथिन्। बचपनमा रेटिनासँग त्यसै गरी सँगै विद्यालय जान्थे। चन्द्राले रेटिनालाई गरेको बारम्बार गालीबाट वाक्क भएकी रेटिनाले एकपटक यसो पनि भनेकी थिइन्, म मरेँ भने पनि तपाईँ आँसु खसाल्नुको सट्टा गाली गर्नुहुन्छ होला कि दिदी? तर वास्तविकता कल्पनाभन्दा बिल्कुल अलग हुँदो रहेछ। उनलाई अहिले सुनाउन मन लाग्यो, रेटी, म तिम्रो निम्ति आँसु बहाएँ, बेहोस भएँ, तिमीले भनेको झुटो हो, तर सुनिदेओस् कसले? न त यो सन्देश रेटिनालाई पुर्याउन सक्छन् कसैले। चन्द्राको हृदयको आकाशमा बादल लागेको कुरालाई नरबहादुर बुढाले राम्ररी पढेका छन्, तर गर्न सकुन् के? एक दिन चन्द्रा करेसाबारीमा काम गर्दै गरेको बखत उनका बाबु नरबहादुर बुढाले बोलाए, हजुर बाबा, याउ त। चन्द्रा उपस्थित भइन्। नरबहादुर बुढा पलङमाथि बसेर थाकेको आवाजमा बोले, आज तँलाई सानो कुरा गरौँ भनेर बोलाएको। फेरि पछाडि भने, हुन त तँ भएकैले मलाई हुनसम्म हल्का भएको छ, किनकि मेरो बोझ तैँले सर्लक्कै बोकेकी छेस्। बदलामा तँलाई निकै गाह्रो भएको छ छोरी, त्यसैले म त्यो बोझ हल्का बनाइदिन चाहन्छु। चन्द्राले केही बुझिनन्, बोलिहालिन्, मैले त केही बुझिनँ बाबा। कुरो यस्तो छ छोरी, बुढा अगाडि बढे, पाटनमा मेरो एकजना पुरानो साथी छ। उसको छोरो पनि राम्रै छ अरे। पढाइ त्यति नभए पनि उसको बाबुले विदेशमा नै नोकरी गरिराखेका छ अरे। बाबु एकदमै राम्रो मान्छे। उसको छोरालाई पनि मैले सानैमा देखेको राम्रै थियो। हिजो विक्रम भवनमा बुढोसँग भेट भएको थियो। भन्थ्यो सकभर छोराको चाँडै जोडा मिलाउन पाए भन्ने पक्षमा छु। चन्द्रा अबोध बालक झैँ सुनिरहिन्। यी सब कुरा उनलाई स्वीकार्य त थिएन, तर के को आधारमा नकार्ने? अध्ययन पुरा गर्छु भनेर, मैले अर्कै जीवनसाथी खोजेकी छु भनेर, कि अरू नै बहाना बनाएर? यी सब कुराबाट उनी बिल्कुल वञ्चित थिइन्। बुढा अगाडि भन्दै थिए, अब भोलि नै गएर हुन्छ भनिदिन्छु। चन्द्राको मस्तिष्कमा अनेक कुराहरू सलबलाउन थाले। मैले नदेखिकन कसरी स्वीकार्नु भन्ने लागेको कुरा पनि आवाजमा परिणत हुन सकेन। भोलिपल्ट बिहानै चन्द्राको बाबु पाटनतर्फ लागे। पुरानो मित्रताको हैसियतले होनहार आतिथ्य मिल्यो उनलाई। त्यहाँ घुमफिरी बाङ्गे सल्लो भने झैँ पुनः लगनकै कुरो उठाए चन्द्राको बाबुले। खोइ हिजो तपाईँ र मेरो बीचमा कुरो भएको त थियो, तर तपाईँको सुपुत्रलाई भने सानैमा देखे बाहेक अहिलेसम्म भने देखेको छैन। जसवीर बुढा, चन्द्रका बाबुका साथी, विस्कीको प्याला उठाउँदै बोले, धन्दै नमान्नुहोस् न, तपाईँ देखिहाल्नुहुन्छ नि। तर एउटा छोरो भनेर सानैदेखि मैले पुलपुलाएको, तर छोरी जन्मेपछि भने माया अलि बाँडियो। मैले उसलाई आफ्नै मातृभूमिको सेवा गरोस् भन्ने सोचेको, तर उसकी आमा चाहिँले विदेशमा नै नोकरी खोजिदिनु भनिन्। मैले पनि यसो सोचेँ, छोरा मान्छेले दुःख गर्नै पर्छ भन्ठानेर विदेश पठाउन लागेको। विदेश कता? हङकङ नै कि? नरबहादुरको प्रश्न थियो यो। अँ, त्यही त हो, अन्त कता पठाउने र? 5 वर्षको कन्ट्र्याक्ट सिस्टम रहेछ। अब अर्को इम्प्लोइमेन्ट सेसनपछि म चिठी लेख्छु भनेको छ इम्प्लोयरले। छोरी पनि स्कुल जान तयार भइन्। ओहो, ल छोरी पनि ठुली भइसकिछन्। नरबहादुर बुढाले स्वाभाविक आश्चर्य प्रकट गरे। फेरि बुढाले अगाडि थपे, हेर्नुहोस्, तपाईँ हामी भनेको पुरानो साथी, एउटै खाल्डोभित्र बसेर पनि पटक्कै आवत जावत नभएको एकैचोटि हिजो तपाईँलाई देख्दा एक प्रकारले अचम्ममा पर्यो, खुसी पनि लाग्यो। जसवीर बुढा उपर खुट्टी मार्दै बोले, मैले आफ्नो मनको कुरा भनी पनि हालेँ। शान्तिकी आमा, अलि हुस्की ल्याउ ल्याउ। श्रीमतीलाई बिचैमा बोलाए। ठिकै भन्नुभयो तपाईँले, एकपटक पनि आवत जावत नहुनु भनेको बडो अचम्मको कुरो, तर अब भने एकैचोटि सम्झी सम्झी। यति भनेपछि दुवैजना आवाज निकालेर हाँसे। हा हा हा। हाँसोको बिचैबाट जसवीर बुढा बोले, ऊ लौ छोरो पनि आयो। प्रण, यहाँ आइज त, हिजो मैले कुरा गरेको अङ्कल उहाँ नै हो। प्रण नमस्कार गर्दै नजिक आयो। लौ, मैले सानैमा देखेको फुच्चे अहिले। ओहो, नरबहादुरले प्रणको एकचोटि तलदेखि माथिसम्म राम्ररी हेऱ्यो। जसवीर बुढा बोले, आजभोलि अलि दुब्लाएको छ, किनकि 6 महिनासम्म। यति भनेर बुढा सतर्क भए। नरबहादुर बुढाले यादै गरेनन् उनले के भन्न खोजेका थिए भनेर। जसवीर बुढाले कुरो बङ्ग्याएर टुङ्ग्याए। 6 महिनापछि बल्ल कलेज जान सुरु गरेको छ। आफ्नी छोरीसँग रूप रङ्ग उमेर आदि सबै सबै मिलाएर जोड घटाउ गर्दै गरेका नरबहादुर बुढाले जसवीर बुढाले के भन्न खोजेका कुरालाई कसरी टुङ्ग्याए भनेर यादै गरेनन्। अलिअलि स्वर बनाउँदै नरबहादुर बोले, मलाई त तपाईँको छोरा मन पर्यो, तर आजकलको जमाना हो, केटा र केटी देखादेख चाहिँ हुनुपर्छ। त्यसैले भोलि मेरो घरमा यहाँहरू एकचोटि पाउ कष्ट गरिदिनु पर्यो। कुरो छोट्याउँदै बाँकी हुस्की स्वाट्टै पारेर बिदा मागे नरबहादुर। होइन होइन, मेरो छोराले हेर्न आवश्यक छैन, किनकि मेरो निर्णय नै उसको निर्णय हो नि। बरु एकैचोटि सब थोक सिद्ध्याउने गरी काम गरौँ। दुवैतर्फको सल्लाह बमोजिम अब 15 दिनभित्र नै चन्द्राको मगनी हुने भयो। नरबहादुर गएपछि जसवीर बुढा र श्रीमती कुरा भयो। होइन, तपाईँले किन 15 दिनसम्म भनेर लम्ब्याउनु भएको? श्रीमती चाहिँले निधार खुम्च्याउँदै बोलिन्। जसवीर बुढाले भने, सब थोक मिलाउने जुटाउने समय पनि त हुनु पर्यो नि। त्यो त हो, तर प्रणको विषयमा उनीहरूलाई थाहा भयो भने? छोडिदेऊ न, एकचोटि बोली त सकियो। अब चन्द्राको जीवनमा फेरि झरी पर्ने नै भयो। थाहा छैन ओइलाएकी चन्द्रालाई हल्का रूपमा बर्सिएर पुनर्जीवन दिने हो या आँधीको रूप धारण गरेर भेलसँगै बहाई लैजाने हो। ठिक 15 दिनमा नरबहादुरको घर अगाडि सप्तरङ्गी ध्वजाले सिँगारेको मोटर आएर रोकियो। जसवीर बुढा ओर्ले, उसकी श्रीमती अनि प्रण अनि शान्ति ओर्लिन्।
नरबहादुर बुढाले ढोकामा स्वागत गरे। सायद चन्द्राकी आमा भइदिएको भए त्यो क्षणको स्वागत स्वर्गद्वारको शिव पार्वतीको आसन सरह हुन्थ्यो होला। अनि रेटिना भइदिएको भए सायद त्यो दिन आउने नै थिएन होला। चन्द्रा आफ्नो कोठामा बहाइरहेकी थिए आँसुको धारा। उनी एक अज्ञात नरभक्षीबाट प्रत्यक्ष हरित हुन लागेकी थिइन्। आफ्नो जिन्दगीको लक्ष्यमा पूर्णविराम लागेकी चन्द्रा आजदेखि एक्लो बाबुको सेवाबाट पाएको आशीर्वादबाट पनि टाढिने भइन्। नरबहादुर बुढाभित्र पसे। बाहिर आऊ छोरी, उह ज्वाइँ आउनुभएको छ, शिर उठाएर हेर त। आफ्नो बाबुको अनुरोधमा नौलो कपडा पहिरिएकी चन्द्रा रेशमी कालो साडी, सेतो ब्लाउज, कपाल कुमको तहमा बाँधेकी गतिहीन जिन्दगीको थकाइलाई अनमोल आँसु बहाएर मारेको चन्द्राले बिस्तारै शिर उठाएर अगाडि हेरिन्। चन्द्राको मस्तिष्क र आँखाले पटक्कै मेल खाएनन्। उनको मस्तिष्कमा प्राण त हनुमान ढोकाको जेलमा ठुला ठुला फलामी जन्जिरको आवाजसँग सङ्घर्ष गर्दैछ। ऊ एक मानव चिडियाखानाको प्रदर्शनीको साधन झैँ पर्यटकहरूको दृश्याकर्षण भएको छ। हो, त्यही प्राण जसलाई चन्द्राको सहयोगको आवश्यकता थियो, अन्यथा ऊ जेलबाट निस्कन असम्भव। तर उनको आँखाले आफ्नै अगाडि साक्षात् प्राण देखेको छ। चन्द्राले हनुमान ढोकामा देखेको प्राण हो, त्यही प्राण। चन्द्राका ओठहरूले केही भन्न खोजे झैँ काप्न थाले। चन्द्राले अहिलेसम्म प्राणप्रति राखेको सकारात्मक धारणा प्राणलाई के थाहा? उसको नजरमा ऊ अझै दोषी छ। अब चन्द्राले प्राणको मुहारमा थुकिदिनेछिन् र भन्नेछिन्, तिमी पृथ्वीको बोझ, तिमी एक तस्कर, निस्किजाऊ यहाँबाट। प्राणको मानसपटलमा यस्तै कुराहरूको चाक्लाले ड्याम्मै पर्दा लाग्यो। ऊ फनक्कै फर्क्यो, तर हिँडेन। दुवैतर्फ आश्चर्यचकित भए। चन्द्रा बिस्तारै बोलिन्, प्राण। प्राण फेरि बिस्तारै फर्कदै कम्पित आवाजमा बोल्यो, चन्द्रा। दुवैतर्फ यी युगल जोडी अब पूर्व परिचित भएको देखेर आश्चर्य र खुसीको दोभानमा मौन उभिरहे। चन्द्राले हात फैलाइन्। प्राणले अङ्कमाल गर्दै रोदन आवाजमा बोल्यो, चन्द्रा, मलाई माफ गर प्लिज। म तिम्रो नजरमा दोषी छु। तिम्रो दोष छैन प्राण, बरु मेरो कारण तिमीबाट रेटिना खोसियो। यदि मैले रेटिनालाई नपछ्याएको भए त्यस्तो घटना नै घट्ने थिएन। त्यसैले दोषी म हुँ प्राण। दुवैजनाले आफ्नो दोष, सङ्कल्प, श्रद्धा, पश्चाताप, प्रेम, भक्ति आदि सबै प्रकट गरे। शान्ति फेरि भित्र पसिन्। दिदी, हामी हनुमान ढोकामा भेटेको नि, होइन? प्राणले शान्तिको कपाल सुमसुमाउँदै भन्यो, शान्ति, अब दिदी होइन नि, भाउजू। चन्द्रा मुस्कुराइन्। शान्ति, तिमी एकछिन, ल ल, तपाईँले भन्नै पर्दैन नि, म निस्किहाल्छु भन्दै शान्ति बाहिर निस्किन्। कोठा केही क्षण सुनसान रह्यो। चन्द्रा, भन प्राण, मलाई थाहा छ तिमीसँग म प्रति धेरै कुराको घृणा अनि जिज्ञासा पनि छ। म अहिले नै बताउन चाहन्छु। चन्द्रा बोलिन्, घृणा त छैन प्राण, जिज्ञासा अवश्य छ। कस्तो जिज्ञासा? प्राण बोल्यो, जेलबाट कसरी? ए त्यो मेरो बाबा पल्टनबाट आएको भोलिपल्ट नै मलाई छुटाउनु भयो। सायद निकै पैसा खर्च गरेर होला। पहिले नै आमाले 2 लाखको धरोटीमा निकाल्न खोज्दा मैले नै नकारेको थिएँ। कारण तोकिएको समयसम्म जेलभित्र नै बिताउँछु भन्ने मेरो प्रण थियो, किनकि म आफ्नो गल्तीको प्रायश्चित गर्न चाहन्थेँ। सानो मोटरसाइकलको कुरालाई लिएर चरेसको व्यापार गरेर पैसा कमाउने सिलसिलामा म, मेरो आमा, समाज, घर र वास्तविक जीवनबाट नै अलग हुनु परेको थियो। तर अहिले चन्द्रा, म त्यस्तो केही गर्दिनँ। जेलमा बस्दा पत्रपत्रिका पढ्ने आदत बसिसकेको छ, मेहनत गर्ने आदत बसेको छ। अब त साहित्य, सङ्गीत दुवै मेरो अर्धाङ्ग भइसकेको छ। के तिमी स्वीकार्छौ? चन्द्रा बोलिन् बिस्तारै, त्यस्तै हो भने म साँच्चीकै स्वीकार्छु, अवश्य स्वीकार्छु। गल्ती सबैले गर्छ, तर थोरैले मात्रै स्वीकार्छ। नस्वीकार्नेहरू उनीहरू मात्रै दोषी हुन्। यस अर्थमा तिमी दोषी छैनौ प्रण। चन्द्राले यति भन्दै प्रणको बाहुमा समेटिन आइन्। प्रणले चन्द्राको कपाल सुमसुमाउँदै बोल्यो, चन्द्रा, म अब 2 महिनापछि नै विदेश जाँदैछु। बाबाले काम मिलाएर आउनु भनेको छ रे। जे होस्, एक कन्ट्र्याक्ट मात्रै पुरा गरेर म फर्कन्छु। अनि त हामी सदा सदाको लागि सँगै बाँच्नेछौँ नि। अनि कन्ट्र्याक्ट कति वर्षको हो प्रण? प्रण बोल्छ, 5 वर्ष। हँ, 5 वर्ष? हो चन्द्रा, 5 वर्ष। जुन अवधिमा मैले जेलबाट बाँकी रहेको पापलाई परिश्रमले पखाल्ने अठोट गरेको छु। केही क्षणमा नै बाहिर खैला बैला भयो। लौ, अब धेरै ढिला गर्नु हुँदैन, जानुपर्छ। दुवैतर्फ सौगातको आदान प्रदान भयो। चन्द्राले बिस्तारै आफ्ना पाउ सङ्घार बाहिर राखिन्। नरबहादुर पछि लागे। मोटरको ढोका खुल्यो। चन्द्राले बाबुलाई फर्केर हेरिन्। नरबहादुर गभरी आँसु बनाएर त्यो विदाईको घडीसँग सम्झौता गर्दै थिए। भनिन्छ कहिलेकाहीँ यस संसारमा आफ्नो कोही भएर पनि एक्लो हुनुपर्छ। आज नरबहादुरले चन्द्रलाई कसैसँग सुम्पेर आफू बाँच्नुमा आफ्नो कर्तव्य पुरा भएको ठानेका छन्। चन्द्राले बाबुलाई अनायास छाँद हाल्न पुगिन्। नरबहादुरले भने मनमा लागेका धेरै कुरामध्ये सिर्फ एउटा पनि व्यक्त गर्न सकेनन्। जसवीर बुढाले नरबहादुरलाई धाप मार्दै भने, हामी टाढा छैनौँ क्यारे, बारम्बार छोरी आइहाल्छिन् नि, के भो र? तर तपाईँले पनि यसो घर हेर्न मान्छेको चाहिँ बन्दोबस्त गर्नुपर्छ है। उमेरले पनि त लौरो खोजेको छैन कि कसो सम्धि साहब? आहा। जसवीर बुढा उन्मुक्त कण्ठले हाँसे। नरबहादुर बुढा भने रुन्चे हाँसो फुस्सा हाँसे। बिस्तारै मोटर चल्दै गयो। नरबहादुर एक्लै बरबराए, मेरो घर, मेरो घर हेर्ने मान्छे के चाहिन्छ, सबैले देखेकै त छ नि। आजको साँझलाई न त प्रणले कुनै समयमा कल्पना गरेको थियो, न त चन्द्राले सोचेकी नै थिइन्। तर समयको परिवेशले गरायो त्यस्तै। प्रणले घोर जङ्गलमा गोरेटो भेटे जस्तै अनि चन्द्राको हृदयकाशमा बादल फाटे जस्तै। आजभोलि प्रणमा आएको आमूल परिवर्तनसँगै उसको कोठाले पनि नयाँ जिन्दगी भेटेको छ। 6 महिना अगाडि प्रत्येक रात चुरोटको धुवाँ सहने कोठाले अहिले प्रत्येक बिहान धूपको सुगन्धसँग रम्ने मौका पाएको छ र प्रण र चन्द्राको नयाँ जिन्दगीको सन्देश छरेको छ। 2 महिनाको समय भनेको ती नयाँ दम्पतिको लागि कति नै पो र। अतीतलाई बिर्सेर भविष्यको योजना बनाउँदै प्राय रातहरू फर्लङ्ग पार्थे प्रण र चन्द्रा। आज त प्रणको उड्ने दिन। त्रिभुवन विमानस्थलमा प्रणलाई विदाई गर्न चन्द्रा उपस्थित भइन्। दुवैजनाको मुटुमा यो बिछोडले पहिरो गए पनि आफू सम्हाल्दै प्रण उड्न तयार भयो। बोर्डिङ पास हातमा समाउँदै प्रणले यति भन्यो, म चिठी लेख्दै गर्छु नि है। यसबेला चन्द्राले दुई थोपा आँसु खसाल्दै मौन रूपमा विदाई गरिन्। प्रिय धड्कन, मैले तिम्रो थुप्रै पत्रहरू पाएँ।
4 वर्षको अन्तरालमा। कति पत्रहरू त अझै सिरानीमा राखेर प्रत्येक रात सुत्नु अगाडि एकपटक दोहोऱ्याएर पढ्छु। तिमीले पत्रसँगै पठाएको तिम्रो अनि हाम्रो सानी मन्नुको तस्बिर हेरेर मिठो मिलनको कल्पना गर्छु। सायद त्यो दिन मबाट कतै भाग्दै हिँडेको त छैन। यसरी म झस्किन्छु, कारण मैले 4 वर्ष अगाडिदेखि लुकाएर राखेको व्यथासँग म थाक्ने लागेको छु। जहिलेसुकै सूर्यास्त भएपछि मलाई नराम्ररी पेट पोलेर आउँछ। कारखानाका अरू साथीहरूको सहयोगले अस्पतालमा बेला बखत डाक्टरलाई जचाउँदैछु। काम नगर्ने सल्लाह दिएको छ डाक्टरले, तर मेरो कन्ट्र्याक्ट सिद्ध्याउन कति नै छ र बाँकी, केवल 1 वर्ष त हो। त्यसैले बस्ने नै विचार गरेँ। बरु चन्द्रा, घरमा आमा बुवासँग सल्लाह गरेर यता नै आउनु है। म तिम्रो अर्धाङ्ग भएर पनि तिम्रो निम्ति केही गर्न सकिनँ, तर यसो मुलुक बाहिर देश पनि हेर, अनि मलाई पनि बाँकी 1 वर्ष बिताउन केही सजिलो पर्छ नि। यदि भएछ भने तिमी आउने दिनको जानकारी यथाशीघ्र पत्रमा लेख। म त्यस दिन एयरपोर्टमा पर्खिरहनेछु। उही तिम्रो प्रण। सघनले एकोहोरो भटभटाइरह्यो। उसलाई अझै डायरी बन्द गर्ने इच्छा भएन। हातको घडी हेऱ्यो। मध्यरात ढल्किसकेको रहेछ। एकचोटि दीर्घ निश्वास छोड्यो, डायरीको त्यो पृष्ठलाई आफ्नो छातीमा राखेर। उसको मस्तिष्कमा डायरीको प्रत्येक पृष्ठ, वाक्य अनि हरफहरू घुम्न थाले। एक्कासी डायरीको पहिलो पृष्ठमा भएको 3वटा शब्द सम्झेर झस्क्यो। फेरि पहिलो पृष्ठमा फर्क्यो। लेखेको थियो, हिजो, आज, भोलि। एकपटक त उसलाई अचम्म लाग्यो, भोलिको कुरा कसलाई थाहा हुन सक्छ? किन यो भोलि लेखेको होला? फेरि उसले सोच्यो, यो डायरी कहिले तयार गरेको रहेछ प्रणले? सायद पहिलेका घटनाहरू चाहिँ जेलमा बस्दा नै लेखेको हुनुपर्छ अनि बाँकी हङकङ आएपछि लेखेको होला। फेरि सघनले चिठी लेखेको भन्दा अर्को पृष्ठ फर्कायो। त्यसमा एउटा सानो गीत भेट्टायो। हिँड्नु पर्ने बाटो धेरै छ, पुग्नुपर्ने धेरै टाढा छ, खहरे उर्लेर आइदिएछ, जिन्दगीको लक्ष्य सबै यहीँ आई टुङ्ग्याइएछ। जवानीमा मात लाग्यो भौतारिएँ चौबाटोमा, धोका दिएँ आफैलाई बिलिसकेँ यो माटोमा। यसरी कसैले भोलिको दिन पनि आजसँगै समाहित गरेर समर्पण गर्नुपर्ने, अन्तिम लक्ष्यमा पुग्ने ध्येयले त्यो प्रवाहलाई बन्द गरेर निरीह प्राणीहरूको अभिनय गर्नुपर्ने, हिजोका ती रमाइला क्षणहरूलाई पनि अभिशापको उपमा दिँदै वर्तमानमा छटपटिनुपर्ने। उफ, यही नै रहेछ प्रणको भोलि। उसले अर्को पृष्ठ पल्टायो, तर भेटायो खाली। उसले डायरी बन्द गरेर नजिकैको साइड टेबलमा राख्यो अनि घडी हेऱ्यो। 6 बजिसकेछ। दिनभरि कारखानाको थकाइ नै भए पनि प्रणको डायरीले घचघचाइ नै रह्यो सघनलाई। धत्तेरिका, अब सुत्नुपर्छ, भोलि फेरि प्रणलाई भेट्न त जानु नै छ। यति सोच्दै बत्ती निभायो अनि बिस्तारै आँखाको परेली बन्द हुँदै सपनीको सुरुवात भयो। सायद ऊ प्रणकै डायरीसँग हुनुपर्छ सपनामा पनि। खण्ड 9। चन्द्राले प्रणको मुहारमा हेरिन्। आज त त्यो भाइ आउँछ होला कि? आउँछ बाबा, आउँछ।
बिरामीले फेरि सघनको कथाको विषयलाई लिएर आफैलाई शास्ति देला भनेर चन्द्रा आफैले कुरो उठाइन्। आज त त्यो भाइले तपाईँको जिन्दगीको बाँकी कथा लिएर आउँदैछ। प्रणले एकपल्ट दीर्घ सुस्केर हाल्यो। चन्द्रा, भन प्रण, तिमी निकै दुब्लाइसक्यौ। होइन प्रण, म दुब्लाएको छैन, पटक्कै दुब्लाएको छैन, तिमीलाई त्यस्तो लागेको मात्रै हो। प्रण मन्द मुस्कान मुस्कुरायो। सायद त्यो मुस्कुराहट धेरै दिन पछाडिको हो। प्रणको शारीरिक अवस्थाले गर्दा मुस्कुराउँदा अझ भयानक देखिन्थ्यो, तर चन्द्रालाई त्यही मुस्कुराहट प्रशस्त छ। किन नहोस् पनि, जब उनको सिउँदो मुस्कुराउँछ भने अनि पोते झराउँछ भने त्यो सिन्दुर, त्यो पोते अनि ती चुराहरूमा अहिलेसम्म चन्द्राको अधिकार छ, जहिलेसम्म प्रणको ढुकढुकी रहिरहनेछ। त्यो गति बन्द हुन बित्तिकै ती सब निष्ठुरी प्रणले चन्द्रालाई दिने छैन, जबरजस्ती खोसेर लैजानेछ। यदि चन्द्राले दिन मानिनन् भने पनि घरले दिने छैन, समाजले दिने छैन, यसो भनौँ देशले पनि दिने छैन। चन्द्राबाट खोसेर लानेछन् जबरजस्ती, तिरस्कार गर्नेछन्, भन्नेछन् किन प्रणलाई दिनस् त्यो रूप। त्यसबेला चन्द्राको सामु न न्याय हुनेछ, न अड्डा, न अदालत, न कानुन, न प्रहरी, कोही पनि हुने छैन। नमस्कार भाउजू। चन्द्रा झसङ्ग हुँदै पछाडि फर्किन्। माफ गर्नुहोस् भाउजू, तपाईँ झस्किनु भए जस्तो छ। चन्द्रा एक क्षण केही बोलिनन्, मलिन हाँसो हाँसिन् मात्र। त्यसपछि बोलिन्, बस्नु न भाइ। चन्द्राले छेउैको मेच औँलाउँदै सघनलाई बस्न आग्रह गरिन्। सघन बस्दै बोल्यो, धन्यवाद भाउजू। दुवै हातका कुइनाहरू घुँडामा अड्याउँदै सघनले प्रणलाई हेरिरह्यो। कस्तो छ दाइलाई भन्ने एउटा औपचारिकता थियो हिजोसम्म, तर सघनले अब त्यो औपचारिकता जनाउन पनि छोड्यो, किनकि प्रणको शारीरिक अवस्था त्यस्तो भन्ने लायक नै छैन। केही बेर पश्चात चुपचाप प्रणले आफ्नो झोलाबाट डायरी निकालेर प्रणको तकिया मुनि राखिदियो। एक क्षण सबै मौन रहे। प्रणले सघनलाई हेरेको छ एकहोरो, सायद हेरेर पनि देखेको छैन क्यार। त्यसैले सदा आयो भाइ भन्ने शब्द पनि हराएको छ। तर त्यसो होइन रहेछ, सघन आएको कुरा प्रणलाई थाहा रहेछ। त्यसैले आवाज निकाल्यो, भाइ छिटो भन न तिम्रो कथा। उफ, मलाई सुन्न हतार भइसक्यो। अनि के भयो? चन्द्राले त्यसबेला आँखाबाट पिल्ला आँसु बहाउँदै बोलिन्, प्रण, तिमी किन यति हतारिन्छौ? हेर त, रात निकै बाँकी छ। सघन भाइले कथा नसकुन्जेल रातले पनि पर्खनेछ प्रण। हो, पर्खनेछ। सघन बोल्यो, दाइ अस्ति हामी कहाँ पो थियौँ कथामा? प्रणले मिल्ला आँखा मिच्दै बोल्यो, थाहा छ, अस्पतालमा। ए हो त, हो दाइ, हामी त्यस रात उमेशलाई लिएर अस्पताल गएका थियौँ। अब सघनले बिस्तारै अगाडि बढायो। चन्द्राले आफ्नो बायाँ हातले प्रणको टाउको सुमसुमाइरहिन्। प्रण अब फेरि सघनको कथा सुन्न थाल्यो। उसका आँखाहरू अर्धनिद्रित हुन थाले। सायद सघनको कथामा उसलाई आनन्द मिलेर त्यसो भएको हुनुपर्छ। खण्ड 10। उमेश हस्पिटलबाट डिस्चार्ज भएपछि उनीहरू घर फर्के 3 दिनको औषधि लिएर। नभन्दै उमेश तन्दुरुस्त भएर स्कुल जान पनि सुरु गर्यो। ज्ञानु र सघनको पूर्व सल्लाह बमोजिम त्यस हप्ता उनीहरू रेडी बजार जाने भएका थिए। तर सघन जाने कुरा ज्ञानुकी आमालाई भने थाहा थिएन। त्यसैले ज्ञानुले अझै थाहा नदिने प्रयत्न गर्दै सघनलाई भने, सर म जाँदै गर्छु, तपाईँ पछाडि आउनुहोला हुन्न? किन? सघनले सोध्यो। किनकि त्यसै, ज्ञानुले जवाफ दिइन्। सघन बोल्यो, छोडिदेऊ न, म आफै अनुमति माग्छु आमासँग। यति भन्दै सघन घरभित्र गयो। दिदी, आज ज्ञानुसँग रेडी बजार म पनि जाने विचार गरेको छु। ज्ञानुकी आमा धन्दा गरेकै ठाउँबाट बोलिन्, ए भइहाल्छ नि, झनै जाति भयो, ज्ञानुलाई यसो किनमेलमा सहयोग पनि हुन्छ। त्यो लाटी त जे भन्यो त्यही किन्छे, पैसा पनि जति भन्यो त्यति हाल्छे। केही बेरपछि सघन र ज्ञानु तयार भए। ज्ञानुले आज पहिलोपल्ट साडी लगाएको देखेर सघन दङ्ग पर्यो। ज्ञानुलाई एक नासले हेरेको उसलाई थाहै भएन। ज्ञानु हाँस्दै बोलिन्, के हेर्नुभएको वाल्ल परेर? सघन बोल्यो, तिमीलाई पहिलोचोटि साडीमा देख्दैछु, साँच्चीकै सुहाउँदो रहेछ। ज्ञानुकी आमा कराइन् भित्रबाट, होइन, तिमीहरू आज बजार जाने भन्छौ, अहिलेसम्म यहीँ? दुवैजनाले पुलुक्क आमालाई हेरे। ज्ञानु लज्जावती जस्तै झुम्मिँदै बाहिर आइन्। सघन पनि निक्ल्यो। ल हिँड अगाडि, सघन बोल्यो। तपाईँ हिँड्नुहोस् न। ज्ञानु बोलिन्, तिमी हिँड न, मलाई बाटै थाहा छैन, कसरी अगाडि हिँड्नु? ज्ञानु यसपटक केही नबोली अगाडि बढिन्। 1.5 घन्टापछि उनीहरू रेडी बजार पुगे। ज्ञानुले किनमेल गर्न थालिन्। आफ्नो र उमेशको लागि केही कपडा किनिन्। ज्ञानु, बजार त निकै गम्केर लाग्दो रहेछ अघि? सघनले सोध्यो। हो नि सर, यसको त गीतै छ नि, सुन्नुभएको छ रेडी बजारको गीत? सघनले बोल्यो, कस्तो छ लगाऊ त? ए के गाउँदिन भन्ठान्नु बा? कोसी बगर कोसी बगर घुम्दै जाउँ है रेडी बजार, क्या त? आहा, गीत त साह्रै राम्रो गायो, तर ठ्याक्कै चाहिँ मिलेन। किन मिलेन? ज्ञानुले टेढे आँखा बनाउँदै बोलिन्, कहाँको पूर्वको कोशी अनि पाल्पाको रेडी बजार, यो पनि मिल्यो त? सघनले केही हाँस्दै बोल्यो, अँ सर पनि आफू पनि नगाउने, अरूले गाउँदा पनि चेपार पार्दै बोलिन्। सघन यसपल्ट केही बोलेन। साँच्ची ज्ञानु, रानीघाट पनि जाउँ न है, म त्यहाँ एकचोटि जाने विचार गरेको, तर साइतै जुरेन। ए त्यहाँ जाने भए त फेरि अर्तुङ्गा नै फर्कनुपर्छ नि सर। ज्ञानु बोलिन्, फर्कौँला नि त, के भयो र, बरु अहिले नै फर्किहालौँ, नत्र अबेला हुन्छ। सघनले यति भनेपछि दुवै बजारबाट फर्के। बाटोमा ज्ञानुले कोट्याइन्, सर अस्ति के भन्नुहुन्थ्यो नि, रेडी बजार जाँदा मनको कुरा गरौँला भनेर, खोइ भन्नुभएको? सघन एक क्षण बोझ पचाएर मौन हाँसो हाँसी मात्र रह्यो, तर ज्ञानुले छोडिनन्। भन्नु न सर, भन्नै पर्छ तपाईँले। सघन बोल्यो, ल बाबा, अहिले रानीघाटमा भनौँला नि, हुन्न? ज्ञानुले टाउको हल्लाइन्। करिब 1.5 घन्टा पछाडि मध्य दिन वरिपरि पुनः अर्तङ्गा नै फर्के ज्ञानु र सघन। बाटोमा फेरि ज्ञानुले प्रसङ्ग निकालिन्, सर अब त तपाईँ आउनुभएको पनि 6 महिनाभन्दा बढी भइसक्यो, अब त तपाईँलाई थाहा भइसक्यो पुरै यो पश्चिम कस्तो छ भनेर। तपाईँले कस्तो पाउनुभयो तपाईँहरूको पूर्व अनि हाम्रो पश्चिम? ज्ञानुले अलिअलि हाँस्दै बोलिन्, ज्ञानु तिम्रो प्रश्न त ठिकै हो, तर यो पश्चिम तिम्रो हो भनेर थाहा भएको भए आउने नै थिइनँ। सघनले जिस्केको आवाजमा बोल्यो। ज्ञानुले गम्भीर रूपमा सोधेको प्रश्नलाई सघनले हल्का व्यङ्ग्यको साथमा उडाइदिएपछि ज्ञानु केही नबोली बसिरहन्। सघन हाँसी मात्र रह्यो। सघन नै बोल्न फेरि बाध्य भयो। ज्ञानु, नरिसाउन है, मैले जिस्काएर पो त्यसो भनेको त। बल्ल ज्ञानु बोलिन्, मनमा जे आयो त्यही बोल्नुहुन्छ सर पनि, डाक्टर सञ्जीव जस्तै। को जस्तै? सघन बोल्यो। डाक्टर क्या उमेशको ज्वरो ठिक पार्ने, ज्ञानु हाँस्दै बोलिन्। एहे, कसरी एकै भेटमा थाहा पाइहाल्यो डाक्टर सञ्जीवको बानी? सघनले हाँस्दै बोल्यो। ज्ञानुले गम्भीर भएर उत्तर दिइन्, अनि क्या त, तपाईँ उमेशको ज्वरो घटेको खबर घर पुर्याउन जाँदा डाक्टर सञ्जीवले धेरै कुरा गर्नुभयो। उहाँले भन्नुहुन्थ्यो, म जे आयो त्यही बोल्छु, त्यसैले त्यही बोलीले गर्दा पाल्पा आउनु परेको हो रे। सघनले टाउको हल्लाएर मौन समर्थन जनायो मात्र। करिब 15 मिनटको हिँडाइपछि उनीहरू रानीघाट पुगे। ज्ञानुले त्यहाँको पुरानो दरबार औँलाउँदै बोलिन्, हेर्नु न सर, ऊ त्यो दरबार राणाकालमा खड्ग शमशेरले बनाएको हो रे। त्यसबेला उसलाई पश्चिम कमान्डिङ जनरल खटाएको थियो रे। अनि उसैले आफ्नी श्रीमतीको नामबाट यसलाई पनि रानीघाट भनिएको हो रे। सघनले बडो चाखले सुनिसकेपछि पुरै प्रसङ्ग बदल्दै सघन बोल्यो, ज्ञानु, ऊ त्यो किनाराको पत्थरलाई हेर त। नजिकैको ढुङ्गालाई औँलाउँदै बोलेको थियो सघन। ज्ञानुले त्यतैतिर हेरिन्। देख्यौ? अँ देखेँ, ढुङ्गा रहेछ। एक क्षण हेर त, त्यहाँ गण्डकीको छाल हजारौँचोटि ठोकिन आइपुग्छ। मानौ छालले त्यो पत्थरलाई चाहेको छ, लैजान खोज्छ, तर उठाउन सक्दैन, त्यसैले छोएर मात्रै फर्कन्छ। ज्ञानु बोलिन्, लैजान सक्छ सर। सघन, कसरी? त्यो गण्डकी उर्लेर आउनुपर्छ। फेरि थपिन्, भन्नुहोस् सर, के तपाईँ त्यसरी उर्लन सक्नुहुन्छ? सघन चुपचाप बसिरह्यो। ज्ञानु नै बोलिन्, बोल्नुहोस् न सर, किन बोल्नुहुन्न? त्यसरी उर्लनको लागि भुइँ बादल चाहिन्छ ज्ञानु। जब बादल पृथ्वीको सतहबाट निकै माथि गएपछि बल्ल स्वच्छ आकाशको चिसो वायुमण्डलसँग मिलेर द्रवीभूत भएर पानी पर्छ अनि बल्ल गण्डकी उर्लन्छ। तर त्यो बादल आकाशतिर लम्कन नपाउँदै बतासले उडाएर लैजान्छ भने वृष्टि हुँदैन, हुनै सक्दैन ज्ञानु। सघनले सानो ढुङ्गा हातमा खेलाउँदै बोल्यो। ज्ञानु बोलिन्, तपाईँमा बतास भएर आउने कोही छ त सर? सघनले एकहोरो गण्डकीतर्फ हेर्दै बोल्यो, त्यो तिहारको रमझम, त्यो औँसीको रात, त्यस बखतको मात आदि सबै मेरो लागि अभिशाप भए ज्ञानु। ज्ञानु केही क्षण अमल्ल परिन् र बोलिन्, कसरी सर? ज्ञानुले सघनतर्फ दृष्टि फाल्दै जिज्ञासा राखिन्, म तिमीलाई भन्छु, तर एउटै शर्तमा। सघनले ज्ञानुको आँखामा हेर्दै बोले। सघनबाट सम्पूर्ण कुरा जान्न हतारेकी ज्ञानु अब शर्त मान्न तयार भइन्। म शर्त मान्न तयार छु सर। त्यसो भए पहिले तिमीले एसएलसी फाइनल परीक्षा देऊ, अनि मात्र यो सब कुरा भन्छु। सघनले अलिकति कडा भएर तर मलिन स्वरमा भने। ज्ञानु बोलिन्, तर तर सर होइन ज्ञानु, तिमीले बाचामा हारिसकेकी छौ। सघनले ज्ञानुको कुरालाई टुङ्ग्याउन नै नदिकन यसो भने।
गण्डकीको बहाइसँगै बगेका ती युगल जोडी आफू आफैमा हाँस्न थाले। अब ज्ञानुले ढिपी दोहोऱ्याइनन्। सायद उनको जिज्ञासालाई त्यति महत्त्व दिइनन् क्यार। बरु प्रसङ्गलाई पुरै बदल्दै बोलिन्, सर, मेरो कुन डिभिजन आउँछ होला? त्यो त पहिले तिमीले परीक्षा दिनुपर्छ, अनि रिजल्ट आउँछ, अनि बल्ल थाहा हुन्छ। सघनले पुरानै मुस्कान मुस्कुराउँदै बोले, कस्तो एउटा शिक्षक भएर नि विद्यार्थीको भविष्यवाणी गर्न नसक्ने? ज्ञानुले आँखा नचाउँदै नखरा पारेको स्वरमा बोलिन्, म शिक्षक भएर आफ्नै भविष्यवाणी त गर्न सक्दिनँ, झन् विद्यार्थीको? सघनले यसो भन्दाखेरि उसले सायद औँसीको रातको आकस्मिक घटनालाई औलाएर त्यसो भनेको हुनुपर्छ। तर ज्ञानुले बुझ्दै बुझिनन् यो कुरा। बरु हाँस्दै बोलिन्, म त मेरो भविष्यवाणी गर्न सक्छु त। ल भन त, त्यसो भए तिमी भविष्यमा के बन्छौ? सघनले ज्ञानुको नाकमा अलिकति समाउँदै बोले, म या कति साह्रो थिचेको, म भविष्यमा म फर्स्ट डिभिजनमा पास भयो भने डाक्टर बन्छु होला। डाक्टर बन्छौ कि डाक्टर नै बन्छौ? उमेशको उपचार गरिदिने डाक्टर सञ्जीवलाई जोडेर सघनले गरेको यो व्यङ्ग्य ज्ञानुले बुझ्दै बुझिनन्। बरु कोरन्ड छाडिन्, डाक्टर बने पनि डाक्टरनी बने पनि आखिर कुरो एउटै त हो। ज्ञानुको यस्तो जवाफ पाएर सघन मनमनै हाँस्यो। केही क्षण दुवै मौन रहेपछि ज्ञानु कुन्नी के सोचेर उठिन्। अलि परतिरको बगरे ढुङ्गामाथि उभिँदै गण्डकी पारी हेरिरहिन् एकहोरो। कमल छापामार निलो साडी, कालो ब्लाउज, त्यसमा पनि पेटको ब्लाउजको तल्लो भागमा देखिने सेतो चर्म। अझ सघनको हेराइ साइडबाट परेकोले त ज्ञानुको बक्सका ती दुई सम्पत्तिमध्ये एक अटस मटस भएर ब्लाउज भित्रबाट उसैलाई च्याए झैँ लाग्यो। त्यसैमाथि मन्द मन्द पवनले बैंस जस्ता केश राशिहरूलाई सिर्र उडाइदिएको। आहा, साँच्चीकै रूपकी खानी ज्ञानु। अफसोच, सघनको मुटु छोएर पनि बास पाउन सकेको छैन। आहा सर, 6 बजिसकेछ। ज्ञानुले घडी हेर्दै ढुङ्गाबाट ओर्लिन्। गण्डकीको किनारामा बसेर संसार देखिरहेको सघन पनि झस्कँदै बोल्यो, अब चाहिँ तपाईँ अगाडि लाग्नुहोस्। ज्ञानुले रेडी बजारको सौदा टिप्दै बोलिन्। सघन यसपटक केही नबोली अगाडि लाग्यो। भोलिदेखि आफ्नो नियमित काम चल्दै नै रह्यो। ज्ञानुको परीक्षा नजिकिँदै आएकोले स्वाध्ययनमा डटी नै रहिन्। जति जति समय बित्दै गयो उति नै जया र सघन बीचको पर्दा फाट्दै गयो। सघनले यस कुरालाई नकार्न नसके पनि जया र सघन बीचको जातीय पर्खाललाई सघनको स्वाभिमानले भत्काउन हम्मे नै थियो। जातीय भेदभाव, शोषण र दमन जस्ता कुकृतिलाई सिँगै राष्ट्रले त ठेगान लाउन सकेको छैन भने अर्तुङ्गाको बस्तीमा सघनको प्रयासले मात्र हुनेवाला केही छैन। त्यसैले त्यहाँको सिँगै समाजले सघनमाथि समाजद्रोहको ताँदो तेर्स्याइदिए। सघनको मुहारमा बिस्तारै कृष्ण पक्षको जस्तो अँध्यारोले छोप्न थालेको छ। मेघ गर्जेर पानी ओइरिन लागेको दिनझैँ कालो बादलले सघनको छोटो समयको लामो प्रसिद्धिको मोहलाई सर्लक्कै निलेको छ। अब सघनलाई सह्य हुन गाह्रो, एकदमै गाह्रो। अर्कोतिर ज्ञानुको अन्तिम परीक्षा भोलिदेखि नै पुतली खेलमा सुरु हुन लागेको छ। केही दिनपछि नै परीक्षा सिद्धिएपछि ज्ञानुलाई पनि वास्तविकता बताउनु पर्नेछ सघनले। आज त ज्ञानु एसएलसीको परीक्षाको निम्ति पुतली खेलतर्फ रवाना हुने दिन। पूर्व सल्लाह बमोजिम सघनले ज्ञानुलाई पुतली खेलसम्म पुर्याउनु पर्ने थियो, तर विद्यालयको कारण दर्शाएर ज्ञानुलाई पुर्याउन असमर्थ भएपछि ज्ञानु एक्लै लागिन् पुतली खेल। जाने बेलामा ज्ञानुकी आमाले दुई कलशहरू ढोकामा राखिन्। ज्ञानु आफूलाई अर्चँदै ढोकाबाट बाहिर आइन्। अलि पर पुगेपछि फर्केर बोलिन्, सर, म फर्केपछि बताउनुपर्छ नि त्यो कुरा।
सघनले चुपचाप हात हल्लायो। ज्ञानुकी आमाले केही बुझिनन् र के हो भनेर खै पनि गरिनन्। यत्तिकैमा ज्ञानु पर पुगिसकेकी थिइन्। सघन पनि विद्यालयतर्फ लाग्यो। विद्यालयमा जयमिस आएकी थिएनन्। सघनलाई सबै स्टाफहरूले निर्दोष नजरले हेर्दा पनि सघन आफूलाई एक अपराधीलाई हेरे झैँ लाग्यो। त्यस दिनको विद्यालय समय सघनले मुस्किलले बिताएर घर फर्क्यो। बिस्तारै सूर्यले धरतीबाट ज्योति बटुल्यो। अन्धकार बढ्दै गयो। सघन आफ्नो कोठामा बसेर कलम समात्यो। ज्ञानु, मलाई माफ गर। तिमी गण्डकीको सुन्दर देवता रूपी पत्थर हौ। तिमीलाई बगाएर लैजानको निम्ति म उर्लन सकिनँ। त्यसको कारण तिमीले सोद्धा म निरुत्तर भएँ। त्यसैले तिम्रो परीक्षाको सिमाना राखेर बाचा गर्न लगाएको थिएँ। अब यो पत्र नै मेरो जवाफ हो, जुन तिमी परीक्षा पछाडि मात्र देख्नेछौ। तिम्रो माछापुच्छ्रे जस्तै सुन्दर रूप अनि फेवा जस्तै सङ्लो प्रेमलाई मेरो त्यो औँसीको रातमा लागेको मात र जयासँग गरेको क्रीडा, त्यही रात ज्ञानु, त्यही रात अभिशाप भयो मेरो लागि। म बादल बनेर आकाशमा उड्न नपाउँदै त्यो रातले बतास बनेर बादल हटाइदियो। अनि म कसरी बनौँ, म कसरी बनौँ वर्षा र कसरी उर्लौँ अनि कसरी लैजाउँ त्यो देवता रूपी ढुङ्गालाई। परिणाम के भयो? परिणाम थाहा छ? आजको रातमा नै म जयालाई लिएर टाढा जाँदैछु। सायद अब मेरो मातृभूमिमा पनि अटाउन म लायक छैन। त्यसैले 2-4 वर्ष हङकङ गएर मात्रै फर्कन्छु। अन्तमा तिम्रो परीक्षा सफल रहोस्, मेरो आशीर्वाद। तिमी डाक्टर नै बन। उही धोखेबाज सघन राई। ए, त्यसरी पो भाइ हङकङ आउनुभएको? चन्द्रा बोलिन्। हो भाउजू। प्रणले बिस्तारै आँखा खोल्यो। अनि प्रण बोल्यो, अनि दाई, मैले त्यो पत्र लेखेर ज्ञानुको सिरानीमा राखिदिएँ। सायद पढिनु होला। प्रणले सघनको अन्तिम शब्द भोलिसँगै एकपटक आँखा राम्ररी खोलेर सघनलाई के के भने झैँ ओठ चलायो, तर आवाज निस्केन। यो देखेर चन्द्राले प्रणलाई बोलाइन्, तिमीले सघन भाइलाई के भन्न खोजेको? प्रण के भन्न खोजेको? भन न, भन न प्रण, भन न। उपन्यास छाल आद्योपान्त सुनिदिनु भएकोमा यहाँहरू सबैलाई धन्यवाद।